मिति 2013 जुलाई 12, मलालाको 16औं जन्मदिन, संयुक्त राष्ट्रसङ्घमा मलालाको भाषण। आदरणीय बान की मुन, महासचिव संयुक्त राष्ट्रसङ्घ, संयुक्त राष्ट्रसङ्घ महासभाका अध्यक्ष बुक जेमेरिक, वैश्विक शिक्षाका लागि संयुक्त राष्ट्रसङ्घका राजदूत गोर्डन ब्राउन, सभामा उपस्थित आदरणीय जन तथा मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा तर्फबाट तपाईँहरू सबैलाई अस्सलाम वालेकुम। एउटा लामो समयपछि म बोल्न पाउँदा ज्यादै गर्वको महसुस भइरहेको छ। यहाँ यति सम्माननीय व्यक्तिहरूका बीच हुन पाउनु मेरा लागि जीवनको एउटा महान घडी हो। मेरा लागि अर्को अझ बढी गर्वको कुरा चाहिँ मेरो आदर्श व्यक्तित्व स्वर्गीय बेनजिर भुट्टोको सल ओढेर आएकी छु। म कहाँबाट कुरा सुरु गरौँ? यति बेला यहाँ उपस्थित व्यक्तित्वहरूले म के बोलुली भन्ने अपेक्षा गरिरहनु भएको हुँदो हो, तर सुरुमा त यही भन्छु कि म मृत्युको मुखबाट बचेर आएँ। त्यो खुदाप्रति म आभार प्रकट गर्दछु। उसको नजरमा हामी सबै बराबर छौँ। ती व्यक्तिहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु जसले मेरो जिन्दगीका लागि प्रार्थना गरे। मानिसहरूले मप्रति देखाएको प्रेमप्रति म कृतज्ञ छु, जुन मेरा लागि कल्पनातीत थिए। संसारका कुना कुनाबाट मेरो स्वास्थ्य लाभका लागि हजारौँ कार्डहरू आए, उपहारहरू आए। पठाउने र प्रार्थना गर्ने सबैप्रति धन्यवाद। साना नानीहरूको कविताका लागि धन्यवाद, ठुलाहरूको प्रार्थनाको लागि धन्यवाद। पाकिस्तान र बेलायतको अस्पतालका चिकित्सक, नर्स र कर्मचारीहरूका साथै युनाइटेड अरब इमिरेट्सको सरकारप्रति पनि धन्यवाद, जसले म स्वस्थ हुन भूमिका खेलेको थिए। म संयुक्त राष्ट्रसङ्घका महासचिव बान की मुनलाई उनको ग्लोबल एजुकेसन फर्स्ट, सबैभन्दा पहिले शिक्षाका लागि वैश्विक अभियानको पहल गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। त्यस्तै वैश्विक शिक्षा अभियानका संयुक्त राष्ट्रसङ्घका राजदूत गोर्डन ब्राउन र संयुक्त राष्ट्र महासभाका अध्यक्ष बुक जेरेमिकको यस अभियानमा मेरो पनि साथ र समर्थन व्यक्त गर्न चाहन्छु। उहाँहरूले संसारभर शिक्षालाई सहज बनाउन निरन्तर लडिरहनु भएको छ, नेतृत्वदायी भूमिका खेलिरहनु भएको छ। त्यसका लागि उहाँहरूप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँहरूले हामी सबैलाई अघि बढ्न प्रेरित गरिरहनु भएको छ। मेरा प्यारा दाजु र दिदीहरू, तपाईँहरूले बुझ्नै पर्ने कुरा के हो भने मलाला दिवस मेरो दिवस होइन। मलाला दिवस हरेक महिला, हरेक बालबालिका र हरेक युवतीको दिन हो, जसले आफ्नो शिक्षा लिन पाउने अधिकारका लागि आवाज बुलन्द गरे। सैकडौँ मानव अधिकार कार्यकर्ता र सामाजिक कार्यकर्ताहरूले आफ्ना लागि मात्र होइन, शान्ति, शिक्षा र समानता पाउने आफ्नो लक्ष्यका लागि सङ्घर्ष गरिरहेका छन्। आतङ्कवादीहरूका लागि कारण हजारौँ मानिस मारिएका छन्, लाखौँ घाइते भएका छन्। तीमध्ये म पनि एक हुँ। त्यसैले म बोलिरहेको छु। म उनीहरू सबैको तर्फबाट बोलिरहेको छु। म बोली नहुनेहरूको आवाज बनेर बोलिरहेको छु। आफ्नो अधिकारका लागि लडाइँ जारी राख्नेहरूका तर्फबाट म बोलिरहेको छु। शान्तिपूर्वक बस्न पाउनु उनीहरूको हक हो। गरिमा र सम्मानका साथ बाँच्न पाउनु उनीहरूको अधिकार हो। समानता र अवसरको उपस्थिति उनीहरूको हक हो। शिक्षित हुन पाउनु उनीहरूको अधिकार हो। मेरा प्यारा साथीहरू, 9 अक्टोबर 2012 का दिन तालिबानले मेरो देब्रे निधारको छेउमा गोली हानेको थियो। उसले मेरा साथीहरूलाई पनि गोली हानेको थियो। उनीहरूले सोचेका थिए गोली खाएपछि हामी चुप बस्नेछौँ, तर उनीहरूले हारे। म चुप भएँ, तर मेरो मौनताले हजार आवाजलाई प्रस्फुटित गर्यो। आतङ्कवादीहरूले सोचेका थिए उनीहरूको गोलीपछि मेरो उद्देश्य परिवर्तन गर्नेछु र महत्वाकांक्षालाई तिनको गोलीले कुल्चिनेछन्, तर मेरो जीवनमा केही पनि परिवर्तन भएन। बरु यसले मेरो कमजोरी, डर र निराशालाई कुल्चिन सहयोग गर्यो। बरु यसले म भित्र एउटा शक्ति, क्षमता र साहस जन्मायो। म आज पनि त्यही मलाला हुँ। मेरा आशा पनि तिनै छन् र मेरा सपना पनि पहिले जस्तै जिउँदा छन्। प्यारा दाजु तथा दिदीहरू, म कसैका विश्वासमा विरुद्धमा पनि छैन। म कसैको विरुद्धमा पनि छैन। म यहाँ कुनै आतङ्कवादीहरूसँग बदला लिने भाषामा कुरा गर्न उभिएकी छैन। म यहाँ यसकारण उभिएकी छु ताकि संसारका हरेक बालबालिकाको शिक्षा पाउने अधिकारको मागलाई उठाउन सकूँ। म तालिबान र अन्य कट्टरपन्थीहरूका सन्तानले पनि शिक्षाको उज्यालो पाउन् भनी वकालत गर्छु। जसले मलाई गोली हान्यो त्यस व्यक्तिका लागि पनि मेरो मनमा घृणा छैन। यदि मेरो हातमा बन्दुक हुन्थ्यो र मेरो अघिल्तिर उभिएको हुन्थ्यो भने पनि उसलाई गोली हान्न सक्दिनँ। मैले यो करुणा दयाको पैगम्बर मोहम्मद, जिसस क्राइस्ट र भगवान बुद्धबाट सिकेकी छु। यो परिवर्तनको त्यो परम्परा हो जुन Martin Luther King, Nelson Mandela र मोहम्मद अली जिन्नासँग विरासत पाएकी छु। यो अहिंसाको यो श्रृङ्खला हो जसको पाठ मैले महात्मा गान्धी, बादशाह खान र मदर टेरेसाबाट सिकेँ। क्षमा गर्ने क्षमता मैले मेरा आमा बाबुबाट सिकेँ। मेरो आत्माले मलाई भनिरहेको छ, हामी शान्तिका साथ बसौँ र हर कोहीलाई प्रेम गरौँ।
मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई अँध्यारोको महत्त्व त्यति बेला थाहा हुन्छ जब हाम्रो अघिल्तिर हठात अँधेरो आइपुग्छ र सामना अँधेरोसँग हुन्छ। हामीलाई आफ्नो आवाजको महत्त्व त्यो बेला हुन्छ जब हामीलाई मुक हुन बाध्य पारिन्छ। यसैगरी उत्तरी पाकिस्तानको स्वागतमा जब हामीले बन्दुकहरू देख्यौँ त्यो बेला हामीलाई हाम्रो किताब र कलमको महत्त्व थाहा भयो। पुरानो भनाइ छ, तरबारभन्दा कलम बलियो हुन्छ। सही हो, कट्टरपन्थीहरूलाई किताब र कलमसँग डर लाग्छ। शिक्षाका शक्तिले उनीहरूमा डर उत्पन्न गर्दछ। महिलाले तिनलाई भयभीत पार्छन्। महिलाहरूको आवाजको शक्तिले तिनलाई डराउँछ। त्यसैले त उनीहरू हालै क्वेटा क्षेत्रमा 14 बालबालिकाको ज्यान जाने गरी हमला गरे। यही कारण त हो तिनले शिक्षाहरूको हत्या गरे, शिक्षिकाहरूको हत्या गरे। यही कारण त दिनहुँ स्कुलहरूलाई बमले उडाइरहेका छन्। उनीहरू पहिले पनि परिवर्तनबाट डराउँथे र आज पनि डराउँछन्। उनीहरू हिजो पनि समानताबाट डराउँथे र आज पनि डराउँछन्। हाम्रै कारण समाजमा परिवर्तन र समानता आउन सक्छ भन्ने उनीहरूलाई डर छ। मलाई याद छ, हाम्रो स्कुलका एकजना विद्यार्थीलाई एकजना पत्रकारले सोधेका थिए, तालिबान शिक्षाको विरोधी किन भएका होलान्? उसले ज्यादै चोटिलो उत्तर दिएको थियो, किनभने एकजना तालिबानलाई त्यो किताबभित्र के लेखिएको छ भन्ने थाहा छैन। उनीहरूलाई लाग्छ भगवान एउटा रूढिवादी जीव होला। त्यसैले स्कुल गएकै कारण उनीहरू मान्छे मार्न छेडबेर लगाउँदैनन्। आतङ्कवादीहरूले आफ्नो निजी फाइदाका लागि इस्लामको नाउँ दुरुपयोग गरिरहेका छन्। पाकिस्तान शान्तिप्रेमी लोकतान्त्रिक देश हो। पख्तुन आफ्ना बालबालिकालाई शिक्षा दिन चाहन्छन्। इस्लाम शान्ति, मानवता र भाइचारा मान्ने धर्म हो। यसले हरेक बालबालिकाले शिक्षा पाउनुपर्ने कुराको पैरवी गर्छ अनि शिक्षाका लागि शान्ति आवश्यक छ। संसारका कैयौँ क्षेत्रमा र खास गरी पाकिस्तान र अफगानिस्तानमा आतङ्कवाद, युद्ध र सङ्घर्षका कारण बालबालिकाहरू स्कुल जानै पाइरहेका छैनन्। तिनलाई स्कुल जानबाट रोकिएको छ। हामी यस्तो युद्धबाट साँच्चीकै थकित भएका छौँ। संसारका कैयौँ ठाउँमा युद्धका कारण बालबालिका तथा महिलाहरूले कैयौँ सीमित कष्ट झेल्नु परिरहेको छ। भारतमा गरिब बालबालिकाहरू बाल श्रमको शिकार छन्। नाइजेरियामा कैयौँ स्कुल ध्वस्त पारिएको छ। अफगानिस्तानमा चरमपन्थीहरूले मानिसको जीवन प्रभावित तुल्याएका छन्। कम उमेरमा बालिकाहरू घरेलु मजदुरका रूपमा काम गर्न बाध्य पारिरहेका छन्। सानै उमेरमा बिहे गर्नुपर्ने बाध्यता सिर्जना गरिँदै आएको छ। गरिबी, उपेक्षा, जनवादी, जातिवादी र मौलिक अधिकारबाट वञ्चित छ। यस्ता समस्या यति बेला स्त्री र पुरुष दुवैले भोगिरहेका छन्। आज हामी महिलाहरूको अधिकार र बालिका शिक्षाका पक्षमा किन बढी कुरा गरिरहेका छौँ त? किनभने सबैभन्दा पीडित महिला र बालबालिका नै रहेका छन्, बालिका नै रहेका छन्। एउटा बेला थियो जब महिला कार्यकर्ता आफ्ना अधिकारका लागि पुरुषहरूलाई अघि बढ्न आग्रह गर्थे, तर अब समय आएको छ महिलाका लागि पुरुष अघि बढ्ने समय गइसक्यो। अब महिलाका लागि महिला नै अघि बढ्नुपर्ने बेला आएको छ। पुरुषहरूले महिलाका लागि पैरवी गर्न र बोल्न छाडिदिने बेला भयो भन्दिनँ, तर महिलाहरू आफै स्वतन्त्र हुन आवश्यक छ। आफ्ना अधिकारहरूका लागि आफै आवाज उठाउनु पर्ने बेला आएको छ। त्यसैले आज म विश्वका नेताहरूसँग अपिल गर्छु, उहाँहरूले आफ्नो नीति शान्ति र समृद्धिको पक्षमा बनाउनुहोस्। म उहाँहरूलाई अपिल गर्छु, उहाँहरूको नीतिले बालबालिका तथा महिलाहरूका अधिकारका सुरक्षाका लागि नीति निर्माण गर्नुहोस्। यस्तो सम्झौता बनाइयोस्, यस्तो नीति बनाइयोस् जसले महिलाका अधिकार सुनिश्चित गरोस्। महिला तथा बालबालिकाको अधिकार विरुद्ध बन्ने जस्तोसुकै नीतिप्रति हाम्रो अस्वीकृति हुनेछ। म संसारका सबै सरकारहरूलाई हरेक बालबालिकाका लागि सित्तैमा र अनिवार्य शिक्षा व्यवस्था गर्न अपिल गर्दछु। म सरकारलाई आतङ्कवाद र खुन खराबका विरुद्ध सङ्घर्ष गर्ने बालबालिकालाई अत्याचारबाट जोगाउनका लागि आग्रह गर्दछु। विकसित देशले विकसित देशहरूमा बालिका शिक्षाका लागि अवसर वृद्धि गर्नका लागि सहयोग गर्न पनि आग्रह गर्दछु। म संसारका सबै समुदायसँग अपिल गर्दछु, हामी सहिष्णु बनौँ र जाति, धर्म, पन्थ तथा एजेन्डामा आधारित पूर्वाग्रहबाट मुक्त भएर महिला स्वतन्त्रता र समानतालाई सुनिश्चित गर्नेतर्फ कदम अगाडि बढाउँ। यसैबाट विकास सम्भव छ। हामी सबैजना त्यो बेलासम्म सफल हुन सक्दैनौँ जबसम्म आधा जनसङ्ख्या पछौटेपनमै बाँच्न बाध्य पारिन्छन्। म संसारका आफ्ना दिदी र बहिनीसँग अपिल गर्न चाहन्छु, तपाईँहरू साहसी बन्नुहोस्, आफैभित्रको शक्तिलाई चिन्नुहोस् र भित्र दबेका सम्भावनालाई हासिल गर्न कम्मर कस्नुहोस्। मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी हरेक बालबालिकाको उज्जवल भविष्यका लागि स्कुल र शिक्षा मात्र चाहन्छौँ। हामी शान्ति र शिक्षाका लक्ष्यसम्म आफ्नो यात्रा गर्नका लागि कृत सङ्कल्पित छौँ।
हामीलाई कोही कसैले रोक्न सक्दैन। हामी आफ्नो अधिकारहरूका लागि आवाज उठाउँछौँ र परिवर्तन लिएरै आउँछौँ। हामीलाई आफ्नो शब्दको शक्ति थाहा छ। हाम्रा शब्दले पुरै संसारलाई परिवर्तन गर्न सक्दछ, किनभने हामी सबैजना यो पुनित उद्देश्यका लागि साथै छौँ, सँगै छौँ, शिक्षाका उद्देश्यका लागि एकजुट भएका छौँ र यदि हामीले आफ्नो लक्ष्य पाउनु नै छ भने हामीले आफूलाई शिक्षाको अस्त्रले शक्तिशाली बनाउनुपर्छ। आफूबीच एकता र सिस्टरहुडलाई बलियो कवचले रक्षा गर्नुपर्छ हुन्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले के भुल्नु हुँदैन भने संसारमा एउटा ठुलो जनसङ्ख्या गरिबी, अन्याय र अपेक्षाको लडाइँले पीडित छ। हामीले के भुल्नु हुँदैन भने करोडौँ बालबालिकाहरू स्कुलबाट बाहिरै छन्। हामीले के भुल्नु हुँदैन भने हाम्रा भाइ बहिनी एउटा चम्किलो शान्तिपूर्ण भविष्य कुरेर बसिरहेका छन्। त्यसैले आउनुहोस्, अशिक्षा, गरिबी र आतङ्कवादका विरुद्धमा एउटा महान सङ्घर्षको सुरुवात गरौँ। आउनुहोस्, हामी सबैजना आफ्नो कलम र किताबलाई हातमा बोकेर उभियौँ। योभन्दा शक्तिशाली अस्त्र यो संसारमा कुनै छैन। एउटा बालक, एउटा शिक्षक, एउटा किताब र एउटा कलमको माध्यमले हामी संसारलाई बदल्न सक्छौँ। शिक्षा नै एक मात्र समाधान हो। सबैभन्दा पहिले शिक्षा, एजुकेसन फर्स्ट। धन्यवाद। यो भाषणका क्रममा मलालाका अब्बु र अम्मी पनि त्यहीँ थिए। उनीहरूका आँखा निरन्तर बर्सिरहेका थिए। छोरीले यत्रो सभामा निडर भएर आफ्नो प्रस्तुति दिँदा पढ्न नपाएकी अम्मी तोरपोकीका आँखाबाट निरन्तर आँसु झरिरहेका थिए। उसका बाबुको आँखाबाट पनि आँसु झरेको थियो। भाषण सकिएपछि लामो समयसम्म मलालाको सम्मानमा ताली बजिरह्यो। धन्यवाद।